भाइ बहिनीहरू, यो कथा हो सिन्केको। काठमाडौँको एउटा गल्लीमा फोहोरको डङ्गुर थियो। त्यसै डङ्गुरमा रहेको प्लास्टिकको थुप्रोमाथि बसेर आमा कुकुरले चारवटा छाउरा जन्मायो। तिनै चारवटा छाउराहरूमध्ये एउटा सिन्के थियो। ऊ धेरै सानो र दुब्लो पनि थियो। त्यसैले आमा कुकुरले उसको नाम सिन्के राखेको थियो। सिन्केका एउटा दाजु र दुईवटा बहिनी थिए। आमाले आफूहरूलाई चाटेर सफा गरिसकेपछि छाउराहरूले आमाको तातो जिउमा टाँसिएर दुध चुस्न थाले। केही घण्टा अघि मात्र जन्मेका छाउराहरूका लागि यो रात साँच्चीकैको चिसो रात थियो। भोलिपल्ट बिहानको कुरा, आमा कुकुर निकै भोकाएको थियो। ऊ आफ्ना ससाना छाउराहरूलाई छाडेर नजिकैको गल्लीमा आहार खोज्न गयो। उसले फालिएको अलिकति भात, नानीहरूले खसालेका बिस्कुटका टुक्रा र एक टुक्रा बासी रोटी भेटायो। आमा नहुँदा छाउराहरू निकै तर्सिएका थिए र भोकाएका पनि थिए। तिनीहरूले आमा आउने बित्तिकै दुध खान थाले, तर सिन्केको कान्छो बहिनी कुकुरले दुध खाएन। उसँग उठ्ने तागत नै थिएन। सिन्केले बहिनी कुकुरलाई आफ्नो नाकले छोएर हेर्दा ऊ त चिसो भइसकेको थियो। चिसोकै कारणले त्यसै बेलुकी नै ऊ मर्यो। आमा कुकुरले उसलाई फोहोरको रासमा अर्कोपट्टि राख्दै सोच्यो, अब मेरा बाँकी तीन छाउरालाई त दुध पुग्छ होला नि। 2 दिनपछि एउटा ट्रक आयो। त्यही ट्रकमा ठुला ठुला साबेल बोकेका मानिसहरू आए र उनीहरूले सबै फोहोर ट्रकमा हालेर लगे। यसरी फोहोरसँगै सिन्केको घर पनि लगियो। त्यसपछि आमा कुकुर र छाउराहरू बाटोको छेउमा सुत्न थाले। छाउराहरू हुर्कदै जाने क्रममा हिँड्न सक्ने भए। उनीहरू त्यति बलिया त थिएनन्, तर उनीहरूलाई नयाँ नयाँ कुरा जान्ने मन थियो। पल्टिरहेको सिन्केले कसैका हिँडिरहेका खुट्टा देख्यो अनि उसले तिनैलाई पछ्याउन खोज्यो। उसले रङ्गी बिरङ्गी कागजका टुक्राहरू पनि देख्यो। त्यो देखेर भित्रभित्रै डराए पनि सिन्के त्यसका बारेमा जान्न त्यत्तिकै उत्सुक थियो। उसले त्यहाँसम्म पुगेर सुँघी हेर्ने विचार गर्यो। उसले अरू नयाँ गन्धहरू पनि थाहा पायो। अरू कुकुरहरूको गन्ध, मानिसहरूको गन्ध अनि खानेकुरा र मुसाको गन्ध पनि थाहा पायो। आमा कुकुरले जहिले पनि ती छाउराहरूलाई बीच बाटामा नजानु भन्थ्यो। यतै छेउमा बस्नु ऊ भन्ने गर्थ्यो। एक दिन आमा कुकुर खाना खोज्न भनी बाहिर गएको थियो। ती तीन छाउराहरू सँगै एकअर्कामाथि चढेर खेल्दै थिए। खेलिसकेपछि तिनीहरू नयाँ खेल खोज्न यताउता गए। सिन्केको ठुलो दाई बहादुर बीच बाटामा गयो। त्यसै बेला एउटा गाडी बेगसित त्यहाँ आइपुग्यो। सिन्केले हेऱ्यो, दाजु कहाँ गयो? उसले बाटोमा केही देख्यो। ऊ बिस्तारै त्यतैतिर गयो। त्यसको गन्ध उसको दाईको जस्तै थियो, तर त्यो न चल्न सक्थ्यो न त सिन्केसँग खेल्न नै सक्थ्यो। त्यहाँबाट त अर्कै गन्ध पनि आइरहेको थियो, नयाँ गन्ध आइरहेको थियो। सिन्के फेरि बाटाको छेउतिर गयो। उसले आफ्नो दाईलाई त्यसपछि कहिल्यै पनि देखेन। त्यसलाई कसैले टिपेर फालिसकेको थियो। सिन्के र उसको बहिनी कुकुर चाँडै हर्लक्क बढे र ठुला भए। आमा कुकुर धेरैजसो बाहिर हुन्थ्यो, त्यसैले तिनीहरू आफ्नो खाना खोज्दै हिँड्थे र आमाको दुध पनि खाँदैनथे। गर्मी चढिसकेको थियो, तर तिनीहरू भने बाटामा गुडुल्किएर सुत्थे। ठुलो पानी पर्दा तिनीहरू पसल अगाडि बलेसी मुनि सुत्थे। यसरी नै सुतिरहेका बेला एउटा केटो नजिक आयो। त्यस केटाका हातमा एउटा डोरीले बाँधेको टिनको बट्टा थियो। सिन्केले आफ्ना पुच्छरमा केही कुरा बाँधिए जस्तो महसुस गर्यो। ऊ तर्सेर उफ्रियो। त्यसबेला कुनै कुरा खसेको जस्तो गरी चर्को आवाज आयो। के हो यो? खतरा! सिन्केले आफ्नो मुटु डरले चाँडो चाँडो चलेको महसुस गर्यो। ऊ फर्केर दौडियो। त्यो आवाज झन चर्को हुने गरी सुनियो। त्यस आवाजले उसलाई जता पनि पछ्याइरहेको थियो। फेरि कसैले उसको पुच्छर तानिरहेको जस्तो पनि लाग्यो। ऊ भाग्नै सकेन। उसलाई धेरै डर लाग्यो। त्यसपछि नथाकुन्जेलसम्म ऊ दौडेको दौडै गर्यो। दगुर्नै नसकेपछि ऊ रोकियो। त्यसपछि मात्र त्यो आवाज पनि रोकियो। तर उसको पुच्छर भने अझै कसैले तानिरहेको जस्तो गह्रौँ जस्तो लागिरहेको थियो। उसले पछाडि फर्केर हेऱ्यो। उसका पुच्छरमा डोरी बाँधिएको थियो। ऊ नजिकै एउटा ठूलो टल्केको सामान थियो। सिन्केले डोरी चपाएर चुडाल्न खोज्यो। उसका दाँत कुनै ठुला कुनै साना थिए, त्यसैले चुडाल्न सजिलो भएन। तर आखिरमा डोरी चुडियो। त्यसपछि टल्केको वस्तुले उसलाई केही गरेन। त्यसबेला उसले आफू कहाँ छु भन्ने बारे केही ठम्याउन सकेन। यसभन्दा अघि ऊ कहिल्यै त्यहाँ आइपुगेको थिएन। अनि ऊ धेरै थाकेको र भोकाएको पनि थियो। सिन्के खाना खोज्न यताउति हिँड्यो। उसले धेरै खोजेपछि एउटा बगैँचामा फोहोरको बाल्टिन भेट्टायो। उसले आफ्नो बहिनी कुकुरलाई सम्झियो, तर बहिनी कुकुर कता छ?
उसलाई केही थाहा थिएन। ऊ बाटाका छेउमा एक्लै सुत्यो। भोलिपल्ट बिहान उठ्दा ऊ धेरै भोकाएको थियो। ऊ एउटा कुनामा गयो र उभिएर हेरिरह्यो। एक्कासी त्यहाँ भुकेको आवाज आयो। त्यो मैत्रीपूर्ण भुकाइ थिएन, डरलाग्दो पाराको थियो। उसका नजिकै दुईवटा ठुला ठुला कुकुरहरू उभिएका थिए। डरले सिन्के कुइँ कुइँ गर्दै पुच्छर लुकाउँदै भाग्न खोज्यो, तर एकैछिनमा एउटा कुकुरले सिन्केका घाँटीमा आफ्नो दाँत गाडिहाल्यो। त्यसपछि त्यस कुकुरले दाँतमा च्याप्दै सिन्केलाई हल्लायो। सिन्केले आफूलाई त्यस कुकुरको पकडाबाट छुट्याउन सकेन। एक्कासी सबैतिरबाट ढुङ्गा बर्सिन थाले। एउटा ढुङ्गो सिन्केको खुट्टामै लाग्यो। त्यसबेला त्यस कालो कुकुरले सिन्केलाई छाडेर भाग्यो। सिन्के नचलिकन बस्यो। उसको खुट्टा दुखिरहेको थियो र घाँटीबाट रगत पनि बगिरहेको थियो। ओइ उठ, एउटा केटाले भन्यो। सिन्के उठ्यो, तर ऊ हिँड्न सकेन। उसलाई धेरै नरमाइलो लाग्यो। अब सिन्केका लागि सबैभन्दा अप्ठ्यारा दिनहरू सुरु भए। खान पाउन गाह्रो भयो। पाइएको खाना पनि ती काला कुकुरहरूले थुतिदिन्थे। वर्षा सुरु भयो। सिन्के धेरै जसो भिजेको हुन्थ्यो। उसको भुत्ला पातलिँदै गयो र जिउभरि रातो घाउ हुन थाल्यो। समय बित्दै जाँदा ऊ झन्झन दुब्लाउँदै गयो र घाउहरू जिउभरि फिजिँदै गए। त्यसभन्दा पहिले नरमाइलो कुरा, ऊ एक्लो थियो। ऊ जहिले पनि आफ्नो बहिनी कुकुरलाई सम्झिरहन्थ्यो। बहिनीसँग खेलेको र रमाइलो गरेको ऊ सम्झिरहन्थ्यो। वरिपरि धेरै मान्छेहरू भए पनि उनीहरू उसलाई माया गर्दैनथे, बरु लट्ठी र ढुङ्गाले हान्थे। त्यसैले ऊ तिनीहरूबाट परै बस्थ्यो। यसरी उसका दिनहरू बित्दै थिए। तर एक दिन, त्यस दिन सिन्के खोच्याउँदै खानाका लागि हिँड्दै थियो। केही मानिसहरू हिँडिरहेका बटुवालाई पर्चा बाँड्दै र केही कुरा बोल्दै र पताका टाङ्दै थिए। एकजना सानी केटीले एक्कासी सिन्केलाई हेरेर भनिन्, यसलाई हेर त, कस्तो माया लाग्दो छ। यसका आँखा हेर त, यसलाई लाँदा हुन्छ? पुच्छर पनि हल्लाइरहेको छ, हेर न, यसलाई हाम्रो मद्दत चाहिएको छ। कहिल्यै कसैले पनि नसमातेको सिन्केलाई ती सानी केटीबाट समातिएर हावामा उचालिँदा अचम्म लाग्यो। त्यसपछि उसलाई एउटा टोकरीमा राखियो र त्यो टोकरी गाडीमा राखियो। सिन्केले मानिसहरू हाँसेको बोलेको सुन्यो। एकैछिनमा इन्जिन चल्यो र गाडी अगाडि बढ्यो। डराएर काँपिरहेको र टोकरीमा बसेको सिन्केले काठमाडौँ पशु उपचार केन्द्र लेखिएको सूचना पाटी नै देखेन। त्यही सूचना लेखिएको ढोकाबाट भित्र गएपछि गाडी रोकियो। सिन्केलाई त्यस टोकरीबाट निकालेर एउटा सानो तारे खोरमा हालियो। खोरभित्र एउटा नरम बिछौना थियो। सिन्के आफूले के गर्नुपर्ने हो थाहा नभएर त्यसै उभिरह्यो। त्यो ठाउँ शान्त र सुरक्षित देखिन्थ्यो। खोरको ढोका खोलियो। एउटा जवान मान्छे हातमा कचौरा बोकेर आयो। म राजेन्द्र हुँ, मैले केही कुरा ल्याएको छु, उसले भन्यो। त्यसपछि उसले कटौरा भुइँमा राख्यो। कटौराबाट मिठो बास्ना आइरहेको थियो, तर सिन्केलाई कसैले ढुङ्गा हाल्लान् कि भन्ने डर थियो। उसलाई खान मन लागे पनि ऊ त्यहीँ नै उभिरह्यो। ए दुब्ले, खा खा, म तिम्रो साथी हुँ। त्यस मान्छेको स्वर नरम थियो। सिन्के कटौरातिर गयो। त्यस्तो मिठो कुरा पेटभरि सिन्केले कहिल्यै खान पाएको थिएन। उसले सबै खाना सिद्ध्यायो। त्यस मान्छेले सिन्केका लागि पानीको कटौरा पनि अगाडि राखिदियो। पानी समेत खाइसकेपछि राजेन्द्रले सिन्केलाई बोकेर खोरभित्र राखिदियो। केही बेरपछि सिन्के निदायो। हरेक दिन सिन्केलाई मिठो मिठो खाना दिन थालियो। उसको बिछौना पनि सफा, सजिलो र आरामदायी थियो। राजेन्द्र सिन्केसँग आएर कुरा गर्दै उसको त्यो खस्रो भुत्ला सुमसुमाउँथ्यो। केही दिनपछि राजेन्द्रले सिन्केलाई नुहाइदियो। रातो बाटाभरिको पानी देखेर सिन्के सुरुमा त तर्सेको थियो, तर राजेन्द्रले साबुन दल्न थालेपछि राम्रैका लागि त होला नि भनेर ऊ चुप लागेर बस्यो। यसरी खान, बस्न र माया समेत पाएपछि सिन्केलाई खुसी लाग्न थाल्यो। एक दिन राजेन्द्रले सिन्केलाई नयाँ कोठामा लगेर एउटा टेबलमाथि राख्यो। कोठामा अनौठो खाले गन्ध थियो। त्यहाँ सेतो कोट लगाएको एकजना मान्छे पनि थियो। राजेन्द्र चाहिँ सिन्केको कान दोब्र्याएर समात्दै उसँग बिस्तारै बोल्दै थियो। सिन्केका घाँटीमा च्वास्स भयो। राजेन्द्रले उसलाई समातिराखेको थियो। त्यत्तिकैमा फेरि पनि च्वास्स भयो। सेतो कोट लगाएको मान्छेले त्यसपछि सिन्केको मुख, आँखा, कान अनि सबै अङ्गहरू जाँच्यो। उसले सिन्केलाई एउटा ठुलो औषधिको गोली पनि दियो। गोली निलिसकेपछि उसले सिन्केलाई एउटा बिस्कुट दियो। सिन्केको भुत्ला बाक्लो र नरम हुँदै बढ्न थाल्यो। ऊ बलियो पनि हुन थाल्यो। सिन्केले पनि राजेन्द्रलाई माया गर्न थाल्यो। राजेन्द्र जता जता जान्थ्यो, सिन्के पनि उसका पछि पछि लाग्थ्यो। राजेन्द्रले सिन्के भनेर बोलाउँदा सिन्के दौडिँदै उस कहाँ पुग्थ्यो। अब त तिमी सिन्के छैनौ, तिम्रो नाम भने अझै पनि सिन्के छ, राजेन्द्रले हाँस्दै भन्यो। केही दिनपछि दुईजना मानिस पशु उपचार केन्द्रमा आए, अनिता र उसका काका। मेरी भतिजीलाई एउटा कुकुर चाहिएको छ, अनिताका काकाले भने। राजेन्द्रले उनीहरूलाई खोरतिर लग्यो। त्यहाँ चेपे नाउँको सानो भुत्ले कुकुर, चार्ली नाउँको कालो झ्याप्ले कुकुरका साथमा सिन्के पनि थियो। यो चाहिँ सिन्के हो, किनभने सुरुमा यो निकै दुब्लो र कमजोर थियो, तर अहिले त मोटाइसकेको छ। अनिताले सिन्केलाई माया गर्दै बोलाई। सिन्के अनितासँग बिस्तारै गयो र उसले अनिताको कान चाट्यो। अनिताले आफूलाई के तिमी मसँग घर जान चाहन्छौ भनेर सोधे जस्तै सिन्केले महसुस गर्यो। अनिताले पनि हाँस्दै भनी, ल म त यसलाई लैजान्छु। सिन्केलाई नयाँ नयाँ धेरै कुरा सिक्नु थियो। उसले कहिल्यै कुनै घरमा बसेको थिएन, त्यसैले उसलाई नौलो र निकै रमाइलो लागिरहेको थियो। अनिताले सिन्केलाई धेरै कुरा सिकाई। हरेक दिन बिहान सिन्के घरबाट बाहिर निस्केर चौरमा गएर दिशा गर्न थाल्यो। अनिता पनि सिन्केसँग निकै खुसी भई। उसले सिन्केलाई भनी, ओहो, तिमी त साह्रै जान्ने भइसकेछौ। तिमीले घर बाहिर दिशा गरेर एकदमै ठिक गर्यौ। सिन्के, तिमीले घरभित्र फोहोर गर्न मिल्दै मिल्दैन। तिमीलाई थाहा छ, हामी मानिसहरूले आफ्नो गाउँ, घर, टोल सधैँ सफा राख्ने गरेका छौँ। हामी कहिल्यै घर, आँगन र टोलमा फोहोर गर्दैनौँ, बुझ्यौ? सिन्केले खुब ध्यान दिएर सुनिरहेको जस्तै गरी अनितालाई हेरिरह्यो। अनिता सिन्केलाई खाना खान दिनुअघि बस भन्थी। सिन्केले अनिताले सिकाएको यो कुरा तुरुन्तै सिक्यो। अब अनिताले उसलाई बाँधेर आफूसँग लानुपर्ने पनि भएन। सिन्केले सजिलै गरी अनिताका पछि लाग्न पनि सिक्यो। अनिताले धाप दिएर राम्रो गर्यो भनेको कुरा उसलाई असाध्यै मन पर्थ्यो। त्यसबेला सिन्के पुच्छर हल्लाई हल्लाई उफ्रन्थ्यो। उसले भकुन्डो खेल्न पनि जान्यो। हरेक रात सिन्के अनिताको ओछ्यानको छेउैमा सुत्थ्यो। आज अनिताका घरमा सिन्केलाई ल्याएको एक वर्ष भएको छ। घरमा रमाइलो भोजको जोरजाम भएको छ। अनिताका सबै साथीहरू खान, खेल्न र रमाइलो गर्न आएका छन्। सिन्केसँग राम्रो कडा र उफ्रने रबरको भकुन्डो छ। अनिताका कोठामा जन्मदिनको एउटा मिठो केक पनि छ, तर त्यो चाहिँ सिन्केको सबैभन्दा मिल्ने साथी अनिता र अनिताका साथीहरूको लागि हो। भाइ बहिनीहरूलाई कस्तो लाग्यो सिन्केको कथा?